दर्शकवृन्द, आज हामी कावासोती नगरपालिका जाँदैछौँ। कावासोती नगरपालिकाको वडा नम्बर 7 मा रहेको जटायु रेस्टुरेन्टमा हामी जानेछौँ। त्यहाँ जटायु रेस्टुरेन्ट के हो, किन स्थापना गरियो, संरक्षणमा यसको भूमिका के छ भन्ने विषयमा बुझ्नेछौँ। Bird Education Society, Green Society Nepal र ग्रिन सोसाइटी पब्लिक स्कुलको संयुक्त आयोजनामा आज यहाँ जटायु रेस्टुरेन्टको अवलोकन गर्न गइँदैछ। जटायु रेस्टुरेन्ट विशेषतः नेपालमै पहिलोपटक गिद्ध संरक्षणका लागि स्थापना भएको रेस्टुरेन्ट हो। यहाँ विभिन्न खालका चाहिँ प्रजातिहरू रहेका छन् र आज हामी विशेष गरी प्रकृतिको कुचीकारको रूपमा महत्त्वपूर्ण भूमिका रहेको गिद्ध संरक्षणका लागि यी तीन संस्थाले गरेको महत्त्वपूर्ण कार्य देखाउन गइरहेका छौँ। समग्रमा जटायु रेस्टुरेन्ट कस्तो छ, यहाँ के कस्ता श्रृङ्खला रहन्छन् भन्ने कुरा यी भाइ बहिनीसँगै तपाईँलाई हामीले देखाउन खोजिरहेका छौँ। यो श्रृङ्खला तपाईँले पुरै हेर्नुहोला र यो श्रृङ्खलामा हामी देखाइराख्दाखेरि विशेष त वन वन्यजन्तु संरक्षणमा महत्त्वपूर्ण भूमिका खेलेको यो नमुना मध्यवर्ती सामुदायिक वन जुन कावासोती नगरपालिका अन्तर्गत गएको छ र यो चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत पनि रहेको छ र हामी जटायु रेस्टुरेन्ट नजिक पुगेका छौँ। यहाँ हामीले प्रकृतिको कुचिका रूपमा रहेका विभिन्न प्रजातिका गिद्धहरू देखेका छौँ। यो गिद्ध संरक्षणमा यहाँका स्थानीयको महत्त्वपूर्ण भूमिका रहेको छ। गिद्ध संरक्षणका लागि उनीहरूले थालेको यो प्रयास निकै नै अनुकरणीय छ। आज विश्वभरि नै अलग पहिचान समेत बनाएको छ। अब बाँकी श्रृङ्खला।
कुरा चाहिँ तपाईँहरूलाई यो यहाँको बारेमा चाहिँ हाम्रो डिबिजीले, धनबहादुर चौधरीजीले हामी सँगैको, हामीले यो भल्चर अवार्ड पनि सँगै पाएको हौँ उहाँ डिबिजी र मैले। अनि त्यस कारण उहाँले चाहिँ यहाँको बारेमा मलाई भन्दा पनि उहाँलाई धेरै थाहा छ। उहाँले तपाईँहरूलाई यो भल्चरको बारेमा सानो ब्रिफिङ गर्नुहुन्छ है त।
सर्वप्रथम हाम्रो समय प्रयासले एउटा गिद्ध संरक्षण को अभियान नेपाल लगायत विश्व सामु चाहिँ यो संस्था मार्फत एउटा चाहिँ र सबैको सहयोगले नेपाल सरकार, त्यस पछाडि चाहिँ दात्री निकाय, समुदाय र सबै स्टेक होल्डरहरू मिलेर आज यहाँसम्म पुर्याएको अवस्था छ। र आज हामी चाहिँ पहिलो अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवस मनाउँदै मनाउँदै आज चाहिँ हामी 17औँ अन्तर्राष्ट्रिय गिद्ध सचेतना मनाउने स्टेजसम्म चाहिँ आइपुगेको छौँ। र त्यसको लागि पनि म यहाँ चाहिँ प्रत्यक्ष अप्रत्यक्ष हामीसँग चाहिँ संलग्न हुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र आज हामी चाहिँ
गैँडालाई यहीँ आएर अगाडि गैँडाको आचिएर यहाँ हस्पिटल होइन अब।
उहाँ धेरै।
मैले एकछिन खिचिरहेको छु यसरी, अहिले दिन्छु तिमीलाई।
उहाँको काम चाहिँ
उहाँसँग चाहिँ सुरुदेखि नै उहाँले फिडिङ गराउने भएर फ्यामिलियर भएको छ।
गर्दैन। उहाँ चाहिँ हाम्रो भल्चर रेस्टुरेन्टको सेफ, मुख्य भान्से है। If you understand that, अनि सजिलो हुन्छ उहाँलाई किन गर्दै हुनुहुन्छ।
आँखा त्यो ओठ पो रहेछ त, आँखा कसरी रहेछ? त्यसले
वा, यो खतरा ठुलो रहेछ।
मुखबाट पो पानी आउनु पऱ्यो त, आँखाबाट आइज।
हामी समात्ने अनि ट्र्याप, त्यो ट्र्यापमा चाहिँ आहारा राखेर भित्र पसिसकेपछि समातेर छोड्ने। अनि यो किन गरिएको त? पहिलो गिद्धको मुभमेन्ट उमेरको।
त्यहाँ तिनवटा उमेरको छ, एउटा भर्खरै यसपालि चाहिँ जन्मेको बच्चाहरू, यतापट्टि छेउको ब्राउन कलरको छ नि सानो त्यो, अनि ब्राउन कलरको त्योभन्दा ठुल्ठुलो देख्नुहुन्छ त्यो चाहिँ अल्पको छ, अल्पवयस्क, अनि कालो टाउको भएको अलिअलि कालो टाउकोमा जस्तो कालो
हजुर, त्यो बिचमा लडिरहेहरू चाहिँ तिनीहरूले चाहिँ पुरै मासु पुरै गरिदिएपछि
यिनीहरू चाहिँ के भन्छ क्राउडमा चाहिँ नगएको उनीहरू।
तपाईँहरूले किन त्यो भल्चरको खुट्टामा त्यो
त्यसको ढाडमा चाहिँ सेटेलाइट ट्याग छ, र यो सेटेलाइट ट्याग भन्छ, जिपिएस भन्छ नि, हाम्रो कहाँ गयो यिनीहरूको।
GPS।
अलिक पछाडि पनि अर्को मान्छे त्यो बच्चाहरू पछाडि
यतापट्टि यहाँ आउनुहोस्, यसलाई पछाडि
त्यो चाहिँ हाम्रो लागि भनेर राखेको।
हामीले बच्चाहरूलाई कम्पेयर गर्दाखेरि दुईभन्दा माथि त्यहाँ गाई परेको थियो, त्यहाँ बुढै
टाढो मात्रै आउँछ।
यिनीहरू सबै हिमालयन ग्रिफन नै भयो है।
होइन, व्हाइट
व्हाइट रम्प भन्छ, पखेटाभित्र सेतो भएको है,
यस्तो सेतो हो नि त यहाँ ढाड।
यहाँ त्यहाँ
दुई तिन स्टेजको उमेरको बच्चा के स्पेसिसहरू छ यहाँ।
उनीहरू चाहिँ रेस्क्यु गरेको गिद्धहरू। Those who had not seen vulture ever in your life, ल छिटो। कसरी हाम्रो साथी वातावरणीय सरसफाइको लागि यिनीहरूको ठुलो भूमिका हुन्छ होइन। देख्नुभयो नि, यदि चाहिँ यो सिनो हामीले के गर्छौँ त, गाईबस्तु पाल्छौँ, अनि मरिसकेपछि गाईबस्तुको मासु कसले खान्छ त? गिद्धले, भल्चरले खान्छ। अनि भल्चरले खाइसकेपछि वातावरण पोल्युटेड हुन पाउँदैन होइन। त्यसरी चाहिँ साथी रहेछ ऊ, अब स्केलेटन मात्रै, if you see the skeleton around होइन, उतापट्टि छ नि हड्डीहरू, हड्डी मात्रै चाहिँ हुन्छ। त्यस पछाडि एक दुई दिनमा सुक्छ अनि गनाउँदैन। यदि सिनो रह्यो भने महिनौसम्म के हुनसक्छ त, गनाउन सक्छ। जहाँ मुसा, जहाँ चाहिँ कुकुरहरू, स्यालहरूको सङ्ख्या बढ्न सक्छ। त्यसपछि होल इन्भाइरोमेन्ट के हुन्छ त, पोल्युटेड हुन्छ होइन, गनाउँछ। सिनो गनाएको सुन्नुभएको छ कसैले? कस्तो हुन्छ होइन? अनबेरेबल हुन्छ, होल सराउन्डिङ एरिया के हुन्छ त, पोल्युटेड हुन्छ। ल एकछिन एकछिन कन्सन्ट्रेट है, I'm telling you, I'm starting with that point, and अब म अरू कुराहरू भन्छु है त।
पहिला सिनो भनेको
यो अङ्ग्रेजीमा के भन्छ त, कार्कस भन्छ है, अङ्ग्रेजीमा कार्कस भन्छ। अनि त्यस पछाडि हामी चाहिँ यो भनेको रेस्टुरेन्ट होइन, यो विश्वको लागि गिद्ध संरक्षणको लागि समुदायद्वारा सञ्चालित 2006 सालमा स्थापना भयो। यो कम्युनिटीले स्थापना गरेको होइन। अनि कम्युनिटीले चाहिँ होल यो चाहिँ यो प्रोसेसहरू, गाईबस्तु ल्याउने, गिद्धको स्याहार सुसार गर्ने, आहारा खुवाउने, यहाँको हरेक कुराहरू अपरेसनल काममा चाहिँ कम्युनिटीले गर्छ भने नेपाल सरकारले लिगल र कहिलेकाहीँ फाइनेन्सियल सपोर्ट गर्छ भने त्यस पछाडि एनजिओ आइएनजिओले चाहिँ दातृ निकायहरू भन्छ नि, दातृ निकायहरू चाहिँ ले के गर्छ त, टेक्निकल र फाइनेन्सियल सपोर्टहरू चाहिँ साइन्टिफिक रिसर्चहरूमा।
इजिप्सियन फेरि आयो।
प्रजाति गरेर अहिले आएर 2023मा गिद्धको सङ्ख्या 517,000सम्म देखिएको यहाँ गिद्धहरू। त्यस पछाडि त गिद्ध हाम्रो घरको तुरन्तै पाउने सुरुबाट हाम्रो कन्जर्भेटिभ वेमा त हाम्रो चाहिँ पर्सेप्सन चाहिँ लट लट गरेर 2017 सालमा पहिलोचोटि हामी त्यो घर चाहिँ सफ्ट रिलिज एभियरी भन्छ, छोड्नुभन्दा अगाडि 3 देखि 6 महिना त्यहाँ राख्ने र वाइल्ड गिद्धको खाने।
घुम्ने अन्य हरेक किसिमको बानी व्यवहार क्रियाकलापहरू देखाउने वाइल्ड गिद्धहरूको अनि सिकाउने। अनि त्यस पछाडि हामीले चाहिँ स्याटेलाइट ट्याग लगाए। त्यस पश्चात अनि गिद्ध संरक्षणको अभियानमा के के गर्ने कसो गर्ने भन्ने कुराहरू चाहिँ हल्लाखल्ला चाहिँ विश्वव्यापी रूपमा चाहिँ चलेको थियो। अनि त्यस पछाडि चाहिँ कि छि गिद्ध बन्नेदेखि लिएर आज चाहिँ हामी सबैजनासँग चाहिँ जोडिनु भएको छ। उहाँहरूलाई चाहिँ हामी चाहिँ गिद्धको संरक्षणलाई सस्टेन गराउनको लागि उहाँहरूको आइआर
निकाल्छ पुरै, त्यो चाहिँ ड्राई गरेर बेच्ने हो।